सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक नमस्कार टक्राउन चाहन्छौँ। यति बेला हामी एक्स्ट्राटेक ओभल अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा आइपुगेका छौँ र निर्माणाधीन संरचना अवलोकनका लागि गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाका विभिन्न पदाधिकारीहरू यति बेला एक्स्ट्राटेक ओभल इन्टरनेसनल क्रिकेट एकाडेमीमा आउनुभएको छ र यहाँ बन्दै गरेको संरचना उहाँहरूले अवलोकन गरिरहनु भएको छ र क्रिकेटप्रति अत्यन्तै रुचि राख्ने र गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण समितिका संयोजक अध्यक्ष आदरणीय कृष्ण ज्ञवाली यति बेला हामीसँग हुनुहुन्छ। उहाँसँग केही कुराकानी गर्न गइराखेका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद छ।
तपाईँहरूले यो क्रिकेट रङ्गशाला अवलोकनका लागि र केही कुरा जान्न सिक्नका लागि यहाँ आउनुभएको छ। यो मैदान कस्तो पाउनुभयो र समग्र यो रङ्गशाला अवलोकन गर्दै गर्दा यहाँले देखेका कुराहरू कस्तो लाग्यो?
पक्कै पनि हामी यति बेला हाम्रो सैनामैना 7मा रहेको गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको केही कार्य समितिका साथीहरू एक्स्ट्राटेक ओभल क्रिकेट मैदान अवलोकनको लागि आएका छौँ। यहाँ हेरिराख्दाखेरि एउटा व्यक्तिले लगानी गरेको ठाउँमा अत्यन्तै राम्रो यो लोकेसनको हिसाबमा यहाँको बाउन्ड्री, यहाँको यो चाहिँ दुबोहरू या लाइटहरू, फ्लड लाइटहरूदेखि लिएर हामी यो देख्दाखेरि अत्यन्त खुसी भएका छौँ र यसबाट हामी धेरै कुराहरू सिक्ने मौका पनि पाएका छौँ र प्रभावित पनि भएका छौँ। धेरै कुराहरू हाम्रो केसी सरबाट हामीले कुराहरू पनि सुन्यौँ, जसले गर्दाखेरि एउटा उत्साह चाहिँ आएको छ। हामीले यो बुझिरहेको पनि के छ भने सुरुमा अब लगानी यत्रो यहाँ करोडौँ अरबौँ लगानी भइराख्दाखेरि इनफिल्ड विशेष गरी भित्र मैदानमा चाहिँ लगानी गर्न पर्छ र मैदान नै सर्वप्रथम सम्पन्न गरिसकेपछि खेलाडीहरू खेल्ने एउटा वातावरण बन्छ भन्ने कुरा पनि अझ हामी राम्रोसँग बुझ्न पाइएको छ। धेरै राम्रो लागेको छ। म पहिलोचोटि आएँ यो ठाउँमा। यहाँको लाइटहरू, यहाँको चाहिँ सबै कुराहरू, व्यवस्थापनहरू, यो मैदान विशेष गरी भित्रको यो मैदान देख्दाखेरि अत्यन्त खुसी लागेको छ र यसबाट केही कुराहरू सिकेर हामीले पनि राम्रो ठाउँमा गर्नुपर्छ भनेर पहल कदमी चाहिँ हामी गर्नेछौँ।
यो देख्दै गर्दाखेरि गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट जुन रङ्गशाला छ, केही बजेट परेर काम पनि भएको छ र बजेटले निरन्तरता पाइराखेको छैन। यो त एउटा व्यक्तिले यति धेरै लामो र ठुलो योजनासहित यो संरचना बनाइराख्नु भएको छ। सरकारले गरेको त्यो रङ्गशाला किन अलपत्र परेको हो जस्तो तपाईँलाई अनुभूति भएको छ कि छैन यहाँ आएर यो हेर्दै गर्दा?
धेरै नै अनुभूति भएको छ। हाम्रो तपाईँको गएर सैनामैनामा अन्तर्राष्ट्रिय एयरपोर्ट भैरवामा छ होइन, तपाईँको गएर दूरीबाट धेरै टाढाहरू पनि छैन, हाइवेबाट नजिकै छ। सबै होटलहरू हाम्रो 5-7 किलोमिटर 10 मिनटको एराउन्डमा भित्र छन्, स्टार लेभलको होटलहरू छन्। त्यो राज्यले नबुझेर नै हो यति पछाडि परेको। धेरै सबै कुराबाट पनि अत्यन्तै उत्कृष्ट स्थानमा हामीले जुन किसिमले राज्यले लगानी गरिराख्दा गरिराख्दा राज्यले लगानी गर्नै छोडेको छ होइन। पछिल्लो समय 2-4 लाख रुपियाँ त्यहाँ हुनेवाला पनि केही पनि छैन। करोडौँ पैसा नहाल्दासम्म त्यसको चाहिँ मुहार फेरिनेवाला पनि छैन। यसको लागि चाहिँ अब त्यहाँको सबै राजनीतिक दल, त्यहाँको हाम्रो चाहिँ केन्द्रीय सरकार, स्थानीय सरकार, प्रदेश सरकारले बुझ्नुपर्ने हो। अब बुझ्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ। केही सुरुवाती भए पनि त्यो जुन तरिकाले बजेट आउनुपर्ने हो त्यो अलिकता चाहिँ त्यो तरिकाले बजेटले चाहिँ काम हुने सम्भावना छैन। हाम्रो लोकेटेडको हिसाबमा विशेष गरी अन्तर्राष्ट्रिय एयरपोर्ट नजिक छ, बोर्डर नजिक छ, तपाईँको गएर त्यहाँको होटलहरू चाहिँ स्टार लेभलको होटलहरू आसपासमा छन् र यो तपाईँको गएर हाम्रो भैरवाको जुन सिद्धार्थ रङ्गशाला छ त्यसले मात्रै यहाँका खेलकुदलाई या यो क्षेत्रका खेलकुद खेलाडीहरूलाई थेग्न सकेको अवस्था पनि छैन, दाङ जानुपर्ने अवस्था छ। त्यो हाम्रो मैदान अत्यन्त उत्कृष्ट छ। त्यो मैदान, यो मैदान र सिद्धार्थ रङ्गशालाको मैदान भयो भने यहाँ अहिले एनपिएलको अब अक्सन आज हिजो मात्रै भयो है, त्यस्ता खेलहरू खेलाउने प्रबल सम्भावना देखिन्छ, जसले गर्दाखेरि विकास हुन्छ, जसले त्यो ठाउँको समृद्धि हुन्छ होइन, खेलाडीहरू उत्पादन हुन्छन्। यस्तो कुरामा राज्यले ध्यान चाहिँ दिनै पर्छ।
अन्तिममा सम्पूर्ण दर्शक महानुभावहरू जसले यो कार्यक्रम हेरिरहनु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ जो क्रिकेट प्रेमी हुनुहुन्छ?
मैले त अब क्रिकेट विकास हाम्रो यो देशलाई चाहिँ अब खेलहरू विभिन्न विधाका छन्, तर पनि क्रिकेटले जुन तरिकाले नेपाललाई रिप्रेजेन्ट गरिरहेको छ विभिन्न अन्तर्राष्ट्रिय स्तरहरूमा, त्यो एउटा चाहिँ प्लेटफर्म तल्लो लेभलमा ग्रास रुटमा खेल्ने खेलाडीहरूलाई र ग्राउन्डमा चाहिँ एउटा व्यवस्थापन राज्यले गरिदियो भने र गरिदिन्छ भन्ने आशा छ। र पक्कै पनि हाम्रो क्षेत्रमा विशेष गरी हाम्रो सैनामैनामा त्यो रङ्गशालाहरू बन्यो भने खेलाडीहरू उत्पादन, रूपन्देहीका खेलाडीहरू विशेष गरी आसपासका कपिलवस्तुका खेलाडीहरू पनि उत्पादन गर्ने एउटा प्लेटफर्म बन्छ, जसले गर्दा विदेशहरू चाहिँ सिक्न जानुपर्ने अवस्था पनि नहुन सक्छ र हामी आशा गरौँ पक्कै पनि त्यो अबका दिनमा त्यो हुनेछ भन्ने।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।